परमेश्वरको उच्चारण पनि यहाँ हामी खुसी छौँ भने कसले भन्दै थियो? यहाँबाट तन्काउ तन्काउ, यताबाट बाउहरूले
प्रभुमा,
केमा आनन्द गर्नुपर्ने रहेछ?
प्रभुमा।
बास, आज यो चाहिँ टिपेर जानुहोस्।
Yes.
मेरो बोयफ्रेन्डसँग पनि होइन, मेरो गर्लफ्रेन्डसँग पनि होइन रहेछ, मेरो बुढासँग पनि होइन रहेछ, धन सम्पत्तिसँग पनि होइन रहेछ, कोहीसँग होइन रहेछ, एउटै मात्रै व्यक्ति रहेछ, त्यो को अरे? बास, सक्यो। त्यति छ भने चाहिँ
Amen.
मान्छेसँग चाहिँ तपाईँ खुसी हुनु थाल्यो भने एक एकछिनमा रिस उठ्छ, तर प्रभुमा भएर जब हामी हिँड्छौँ भने चाहिँ त्यो सधैँभरिको लागि के हो हाम्रो लाइफमा आनन्द। आमेन, हालेलुया।
Amen. Amen. Hallelujah.
हामी चाहिँ नि परिस्थिति मुताबिक आनन्द बनिने होइन। धेरै जसो त परिस्थिति हेरेर आनन्द बनिन्छ, परिस्थिति हेरेर खुसी हुन्छ, परिस्थिति हेरेर हाँस्छ, परिस्थिति हेरेर नै सबै कुरा गरिरहेको हुन्छ। तर हामी विश्वासीहरू चाहिँ त्यो परिस्थिति हेरेर होइन, तर परमेश्वरलाई हेरेर अथवा प्रभुमा,
होइन। प्रभुमा, प्रभुमा,
प्रभुमा। अहिले यहाँ रेजिङ एन्ड आर्मीको टिमहरू छ, सबैको फ्यामिली छ, सबैले काम गर्छ। हामी मिनिस्ट्री मात्र गर्दैन, कतिजना ड्राइभर छ, कतिजनाले कार्पेन्टर छ यो ग्रुपमा, कतिजनाले कुखुरा बेच्छ, कतिजनाले ट्याक्सी खेपिरहेछ, कतिजना सेवकहरू छ। तर पनि जब हामीलाई सेवकाईको लागि पास्टरले बोलाउनुहुन्छ नि, हामी कहिले गमन गर्दैन, हामी आनन्दित हुन्छ। हामीले हाम्रो दासमाथि, हाम्रो सरमाथि, हाम्रो पास्टरमाथि, हाम्रो आत्मिक आँखाले चाहिँ उहाँलाई चाहिँ हामी के देख्छौँ? प्रभु।
प्रभुमा।
आमेन।
Amen.
तपाईँको लिडरसँग जब तपाईँ जोडिनुहुन्छ, उहाँलाई हेर्नुहुन्छ, एउटा प्रभुको के भन्नु लेभलमा हेर्नुहुन्छ भने नि तपाईँ पनि सधैँभरि आनन्दित बनिनुहुन्छ। आमेन।
Amen.
हामी आनन्दित छौँ। हामी सबैजना यहाँ परिस्थिति मुताबिक हामी टिम कहिले पनि हामी आनन्दित बनिँदैन। अहिले हामी यहाँ छौँ, कतिजनाको वाइफहरू बिमार छ, बिमारी छ घरमा। हामी फोन गर्छौँ, कोही समस्या आयो भन्छ, घरि सिलिन्डर सक्यो भन्छ, घरि चामल सक्यो भन्छ, घरि आइया बुढी दुख्यो हस्पिटल जानुपर्छ भन्छ। त्यो हेऱ्यो भने त के को आनन्द छ है? तर हामी प्रभुमा भएको कारणले गर्दा, आमेन, म भन्छु आया बुढी दुख्यो ग्यास छैन, अब कुरा नगर, प्रभुमा आनन्दित भए सब आउँछ।
Amen.
आमेन, हालेलुया।
Hallelujah.
पावलले भन्दैछ सधैँ आनन्दित बस। हबक्कुक 3:17 अनि 18 हबक्कुक अगमवक्ताले यसरी भन्छ, चाहे मेरो होस् कि नहोस्, तर पनि म परमप्रभुमा रमावट गर्नेछु। पढिदिनुहोस् त।
चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु।
आमेन, हालेलुया।
Amen. Hallelujah.
अघि नै भने नि, परिस्थिति मुताबिक होइन, चाहे होस् चाहे नहोस्, चाहे होस् चाहे नहोस्, तर पनि म परम प्रभुमा के गर्नेछु?
Yes. रमाहट।
रमाउनेछु। हालेलुया, रमाउनेछु।
Yes, yes.
आमेन। तर कोमा अरे,
प्रभुमा, प्रभुमा।
कोमा अरे? यति चाहिँ याद गर्नुहोस् तपाईँहरूले, प्रभुमा, बस प्रभुमा, प्रभुमा, प्रभुमा।
Amen. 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 Amen.
जब म प्रभुमा आनन्दित हुन्छ भने कसैले केही पनि गर्न सक्दैन।
Yes.
हालेलुया।
Hallelujah. Glory.
म पनि एकछिन त स्टप हुनु पऱ्यो नि, थाक्छ नि त। यहाँ पो उफ्रेको देख्नुहुन्छ।
भित्र यहाँ तलको खोला बगिसक्यो। के भएको होला, किन हाँसेको होला? मलाई त हाँसै उठेको छैन। नहाँसेर भने तिमीलाई के को थाहा हो प्रभुको उपस्थिति यहाँनिर छ नि भन्यो। तिमीलाई के थाहा? म चाहिँ पुरानो करारको विश्वासी हो र?
होइन।
म त नयाँ करारको विश्वासी। आमेन। पुरानो करारको रुन्चेहरूमा थियो, प्रभु प्रभु दिनुहोस् न प्रभु। डाइरेक्ट पनि होइन हौ, फेरि कसको नाम लिनु पर्थ्यो माग्नुको लागि? अब्राहम, इसहाक, याकुबका परमेश्वर दिनु न भन्नु पर्थ्यो। दुःख परिसक्यो, उनीहरूको नाम पो लिँदा लिँदा अब उनीहरूले कहिले फेरि प्रभुमा लगिदिने? आमा कम्ती समस्या छ त्यहाँनिर। त्यो भएर त दानियलको प्रार्थना रोकियो। आमामामा कति भयो? 21 दिन है, 21 दिन रोकियो, 21 दिन।
21 दिन। Yes.
अन्त अब अर्काको थ्रु जानु पर्थ्यो नि त। आमेन।
Glory, glory.
अहिले त के को अर्काको थ्रु? प्रभु तपाईँ ममा हुनुहुन्छ, तपाईँ ममा भएर काम गर्नुहुन्छ, म दुखी छुइनँ, म के छु?
आनन्दी
आनन्दित छु। कसमा?
प्रभुमा।
डाइरेक्ट। आमेन।
Amen.
प्रभु पाउने मान्छे चाहिँ जहिले पनि अनुहार के हुन्छ? हाँसेको हुन्छ। आमेन।
Amen. Amen.
Hitopadesha 17:22 भन्छ, हँसिलो मुहारले चाहिँ तपाईँको चमकलाई देखाउँछ, तर दुखी मुहारले चाहिँ तपाईँको बल चाहिँ के गरिरहेको छ? शोषण गरिरहेको छ। आमेन। हालेलुया। अबदेखि याद गर्नुहोस्, जब तपाईँ प्रभुको उपस्थितिमा आउनुहुन्छ नि, हाँसेर आउनुहोस्।
Yes, yes, yes.
मलाई कति यहाँनिर धेरै म देख्दैछु, चर्च भवनमा आउँदाखेरि यसो चप्पल फट्टै खोल्छ, माथिबाट पास्टरले हेर्दै गरेको हुन्छ, फेरि उसलाई हेरेर पास्टर चाहिँ मर्ने पो के भयो ल हौ उसलाई त अमिलो बनाइदिन्छ। नाच्दा पनि ऊ सबै नाचिरहेको छ, ऊ चाहिँ त्यो छैन क्या हो, साइडमा भएकोको पनि शोषण डल्लै बल तानी पो दिन्छ। तर जब तपाईँ चर्चभित्र भवनमा हाँस्दै उफ्रिँदै प्रभुको उपस्थितिमा मग्न भएर तपाईँ पस्नुहुन्छ नि, साइडमा देख्नेले पनि वाउ जय मसीह पस्नुहोस्।
Yes, yes, yes. Yes.
आम्मामामामा, पास्टर पनि माथि पुलपिटबाट चर्चमा यहाँ यहाँ झरेको छ भने भित्र खाँदेर गरिहाल्छ। आमेन।
Glory, glory.
अब यो तपाईँहरूको दिन हो नि त हौ। Today is your day.
Yes.
English चाहिँ म एदेखि जेड चाहिँ करेक्ट बोलिदिन्छु, त्यहाँदेखि उता मलाई आउँदैन, ट्याक्कै आउँदैन। टुडे is your day, त्यहाँदेखि उता त के हो मलाई थाहा छैन। हिजोसम्म त कम्ती रुनु हुँदैन थियो त हौ, बिचरा अगुवाहरू त रुनु मात्रै अनुहार गरेर बसिरहेको थियो। तर आज त थाहा भयो, हालेलुया,
Hallelujah.
Christ in me, प्रभु त ममा पो रहेछ।
Amen.
हामीले त आनन्द कोसँग गर्नुपर्नेछ? प्रभुसँग। आमेन।
Amen.
त्यही कारण आज पास्टर बाहरूलाई सानो पास्टरकोबाट सल्युट।
Anyone. I am also pastor.
Yes, yes, yes. Yes, yes, yes.
अब टिमको सबले इङ्ग्लिस सिकाउनु मैले एक तोड दिनु पऱ्यो होला नि फेरि।
Yes. English anointing.
अब इङ्ग्लिस एनोइन्टिङ पनि आउँछ तपाईँहरूकोमा। Oh, rejoice in the Lord. Ha, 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 भन्ने आउँछ अब तपाईँहरूकोमा पनि। अब कतिजना त मक्क भएर यो के गरेको होला, हाँसेको होला भनेर सम्झिँदैछ होला। मैले पत्तै पत्तै दिँदैछु है, मैले बाइबलमा जे छ त्यही मैले भन्दैछु।
Yes, yes, yes. Right.
अब प्रभुको के भन्छ, हेर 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 चर्चभित्र गएर हाँसेको गरेको भन्छ। अब कोसँग हाँस्नु भन्दा अर्काको बुढाबुढीलाई हेरेर गरिबस्नु। अब प्रभुको उपस्थितिमा कोसँग हाँसेको, कोसँग हाँसेको, बस बुझ्दैन क्या हो। I think he is mental, I think she is mental.
Wow, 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 wow.
One second भन्दैछ त्यहाँनिर। त्यति त थाहा हुनु पऱ्यो नि त। हामी प्रभुको भवनभित्र आउँछ कि रुनुकै लागि, कराउनुको लागि मात्रै आउँछु र
होइन।
केही घोप्टाउनको लागि, मेरो दुःख दिनको लागि, म चङ्गाइ हुनको लागि, म गरिबी छु भने म धनी हुनको लागि, म पापी छु भने म शुद्ध हुनको लागि, मलाई दुःख छ भने म अझै सुखमा जानको लागि, प्रभुको वचनले मलाई मेरो जीवनमा मलमपट्टि गर्छ कि भनेर त भवनमा आएको।
Yes. Right.
अब तपाईँ हाँस्नु नै तपाईँ चङ्गाइ हुनु भएर त हाँस्नु भएको, के भनेको हो? चर्चमा पनि हाँस्छ र भन्छ। अब चाहिँ तपाईँले के भन्नुहुन्छ यसमा? भन्दैछ कतिजनाले चर्चमा पनि हाँस्छ र भन्दैछ, प्रभुको उपस्थितिमा त हाँस्छ त हौ।
Yes, yes.
आमेन।
Amen.
चाहे राति होस् चाहे दिनमा होस्। अन्त हाम्रो क्रिस्चियनहरू त 25 तारिक आउँदा मात्रै हाँस्छ अन्त, नयाँ लुगा लगाएर मासु बक बक छ भने मात्रै
Glory, glory.
हाम्रो Christian त टिन्डामा मात्रै देख्छ अरे। कति के भन्दै थियो, सिइजीमा मात्रै देख्छ अरे। सिइजीमा के हो? Christmas, Good Friday, Easter Sunday. मिलेको मिलेन। अहिले मलाई के भनौँ भनौँ भनिदिएको। अब क्रिसमसमा मात्रै आउँछ कतिजना त खुसी भएर, कहिले नदेखेकोहरू क्या हो। त्यो पनि नयाँ लुगा लगाएर ऊ जो चर्च छैन ऊ पो झन् खुसी भएर आउँछ। अब त्यो पुरानोलाई त नयाँले चाहिँ पुरानोले चाहिँ सोध्नु पर्ने हो नि त, सन्चै हुनुहुन्छ भनेर। उल्टा ऊ पो कति एक वर्ष बादमा क्रिसमसमा सन्चै छ भाइ ऊ पो त्यति बेला त खुसी हो, प्रभुसँग मतलब छैन। यत्रो दिन चाहिँ क्रिसमसमा चाहिँ खुसी भएर आउँछ, इस्टर सन्डे दिन आउँछ, गुड फ्राइडेमा आउँछ। गुड फ्राइडेमा त झन् त्यसै त न्यास्रो खोस्रो अनुहार झन् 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 के भन्नु अब बनाएर आइपुग्छ। तर जब प्रभुमा हामी आनन्दित हुन्छौँ, जब हामी परिस्थिति बिना हामी अगाडि बढ्छौँ भने नि, जस्तै परिस्थितिमा पनि, जस्तै समस्यामा पनि हामी परमप्रभुमा आनन्दित नै हुन्छौँ।
Yes, yes. Amen.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
प्रेरित 16:25 अध्यायमा जब तपाईँ हेर्नुभयो भने नि, त्यहाँनिर पावल र सिलासलाई चाहिँ त्यहाँनिर आम्मामामामा डोरीले बाँधेको छ। आमेन। केले बाँधेको छ? हजुर, साङ्लाले बाँधेको छ। त्यति बेला उनीहरूलाई बाँधेको छ, खुट्टा बाँधेको छ, हात बाँधेको छ, तर पनि उनीहरूले चाहिँ प्रभुमा आनन्द गर्नु छोडेको छैन।
Yes, amen.
आमेन। Real आनन्द चाहिँ त्यो परिस्थिति हेरेर होइन।
होइन।
हालेलुया।
Hallelujah.
तँ बाँधिरहेको छ यत्तिकै आया आया पावल त्यत्रो बाइबलको पद भन्यो त हौ, प्रेरित 16:25 पढ्नु न, पावल र सिलास कहानी छ त्यहाँ। पावललाई टक्क भइरहेछ, सिलास गाइदिइहाल न हौ, त्यहाँ कहाँ छ सिलास मलाई पुरा दुखिसक्यो, गीत गाउन तिमीलाई म त कहाँ हो त दुख्दैछ। आया त्यो परिस्थिति अनुसार त्यो थिएन, तर जस्तै दुःख कुटाइमा पनि प्रभुलाई धन्यवाद दिँदै थियो। आमेन, हालेलुया। खुसी हुँदा चाहिँ परम प्रभुले जुटाउनुहुन्छ येवा इरे, परम प्रभुले जुटाउनुहुन्छ खुसी हुँदा चाहिँ। छैन भने चाहिँ, छैन भने चाहिँ के कुन चाहिँ गीत हौ? हजुर हजुर हजुर, छैन यो जिन्दगीको भरोसा छ भने चाहिँ आमामा प्रभु प्रभु। हालेलुया। पावल र सिलास कस्तो परिस्थितिमा थियो, तर पनि प्रभुमा सधैँ आनन्द गर।
फेरि पनि भन्दछु, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, आनन्द आनन्द।
एकछिन, को कोलाई यो थाहा छ हौ? हजुर, ख्रिस्टीय भजनमा छ कि छैन हौ? अन्त
प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु, आनन्द गर, फेरि पनि भन्दछु, आनन्द आनन्द, फेरि पनि भन्दछु, आनन्द फेरि पनि भन्दछु।
कमसेकम ताली त बजाउनुहोस्। इङ्ग्लिस त ल। Rejoice in the Lord.
And again I say rejoice, rejoice in the Lord always. And again I say rejoice, rejoice, rejoice. And again I say rejoice, rejoice, rejoice. And again I say rejoice. Rejoice in the Lord always. And again I say rejoice,
Rejoice in the Lord. And again I say rejoice, rejoice, rejoice.
rejoice, And again I say rejoice,
Rejoice, rejoice.
And again I say rejoice,
Rejoice in the Lord.
And again I say rejoice.
Hallelujah. जब खुसी हुन्छौ नि तब इङ्ग्लिस गीत पनि आउँछ। आमेन। खुसी हुनु पर्यो नि त, आनन्दित हुनु पर्यो नि त। तब जहिले पनि तपाईँले आफ्नो साथीलाई घरिघरि तपाईँ आफै ऐनामा हेर्दा आफै दुखी देख्नुहुन्छ नि त, त्यो तपाईँको प्रब्लम हो नि त। डेली बिहान उठ्नुहोस्, ऐनामा जानुहोस्, Wow, what a handsome one. झुक्कै उठ्यो। म त राम्रै ह्यान्डसम त भन्दैन कि, चित्त के निक्ल्यो यो गालाबाट ट्याक्कै। यति राम्री बनाइरहेको हुन्छ, यति राम्रो बनाइरहेको हुन्छ, आफूले क्याच क्याच बनाएर डाम के भन्छ टाक्कै टाक बनाएर आएको हुन्छ। अनि म त के साह्रो नराम्रो प्रभु छ्या के हो भनेर आफै आफूलाई कोस्दै रहेको छु। तर जब तपाईँ प्रभुमा आनन्दित हुनुहुन्छ नि, खुसी, प्रभु धन्यवाद मलाई यस्तो सृष्टि गर्नुभयो,
Amen.
म संसारको सबैभन्दा ह्यान्डसम भनेर जब तपाईँ प्रभुमा आनन्दित हुनुहुन्छ नि, त्यति प्रभुले तपाईँलाई चलाउँछ।
Wow.
आमेन। म त फुड्के हेर्दा नि काले, टाढाबाट हेर्दा दुईटा आलु देख्ने, छ्या भन्दै बसेको भए म छ्यारै हुन्थेछु। तर प्रभुमा जब सेवकाई गर्दै गएँ, यो रेजिङ एन्ड आर्मीसँग जोइन भएँ, लाइफमा जहिले पनि खुसी नै थिएन, खुसी नै थिएन। गाई सेवकाई पनि छोडेर भाइहरू म त गएको ल, पढेको भए पो अफिसमा गएको भन्ने, दिल्ली र बेङ्गलोर त होला। गएँ म त अब ब्याग बोकेर, ल भाइहरू बाई बाई, काम चाहिँ के गर्नुहुन्छ? म ड्राइभर गर्छु भने। कहाँ? बेङ्गलोर। के काम? ड्राइभर काम। अम्बो दाजु तपाईँलाई ड्राइभर पनि आउँछ? त्यो त मैले सानोदेखिको चलाउँदै आएको काम। म सानो थिएँ तबदेखि सानो गाडी चलाएको, अहिले यत्रो साइज भएको छु, यत्रै साइजको म गाडी कुदाउँछु, म काम गरेर खान सक्छु म भने। लाइसेन्स देखाउनुहोस् त, छ के भने केटाहरूले दिएन लाइसेन्स नि, लाइसेन्स। आम्बो बेङ्गलोरमा त्यस्तो डरलाग्दो भिडमा गाडी चलाउनु सक्नुहुन्छ? यस्तै भिड होस्, जस्तै गल्ली गल्ली छिराएर भए पनि म डेस्टिनेसनमा पुऱ्याइदिन्छु भनेको। 2 दिनमा म एक दिनमा मालिकलाई खुसी पनि बनाइदिन्छु। सेवाकाई छोडेको म किन छोड्नु भयो? के छ हौ सेवामा? यत्रो वर्ष प्रार्थना गरेँ न घर छ, यत्रो वर्ष प्रार्थना गरेँ न चर्च छ, यत्रो वर्ष प्रार्थना गरेँ न पैसा छ, यत्रो वर्ष प्रार्थना गरेँ मण्डली पनि छैन हौ, खै जान्छु म ड्राइभिङ भनेर म हिँडेको। जोय नै छैन क्या, आनन्द नै छैन, खुसी नै छैन। त्यहाँबाट म हिँडेँ। कहाँ हिँडेँ? बेङ्गलोर। के गर्नु? ड्राइभिङ गर्नु हिँडेँ। कस्तो गाडी? हजुर ट्याक्सी। ट्याक्सी त मेरै हाइटको हुन्छ। कस्तो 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 ट्याक्सी कुदाउनु भयो? त्यो ट्याक्सीको चाहिँ, त्यो ट्याक्सी चाहिँ टिटिक्क टल्केको हुने, त्यो साइडमा चाहिँ टायरको दाग हुँदो रहेछ, मुनि चाहिँ फेरि कालो। के हो बुझ्नुभयो? हजुर ट्याक्सी नै हो नि त हौ, चिटिक्कै हुन्छ अन्त साइड यताबाट कालो हुन्छ त्यो टायर भएन। गल्ली गल्ली सानो सानोदेखि लिएर ठुलो। अब त्यो ड्राइभ गर्न जान्छु भनेको मैले, यो होइन, यो छैन, केही छैन। अन्त जब यो टिमसँग भेट भयो, अनि जब पास्टरले यो रिजोइस इन the lord भन्ने बोल्नुभयो, त्यसले पनि मलाई धेरै इन्करेज गर्यो। अनि यो क्राइस्ट इन मी त थियै थियो, ख्रीष्ट येशू ममा छँदैछ भन्ने थिँदै थियो, तर पनि मलाई बल पुग्यो कि प्रभुमा चाहिँ आनन्दित हुनु चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ।
Amen.
हिजोसम्म तपाईँ Can I prophesy? Yeah! Can I prophesy? Yeah! You want to impart के अभिषेक लिनु चाहन्छ? चाहन्छु। ठिक छ, घरिघरि कसलाई बिमारी हुनुसँग निको हुनुसँग कसलाई को चाहनुहुन्छ चङ्गाइ हुनु? म मलाई तपाईँ खुसी नै छैन भने के को चङ्गाइ?
Yes.
तपाईँ खुसी नै छैन भने के को अभिषेक?
Yes.
तपाईँ खुसी नै छैन भने तपाईँले केही पनि पाउनुहुन्न। एकछिन पवित्र आत्माको अभिषेकले मात्रै भएको एकछिन प्रभु पवित्र आत्माको प्रेजेन्स छ नि त, होइन?
Yes.
बिल्डिङमा पनि अर्थिङ लगाएको छ भने करेन्ट आउँछ क्या यस्तोतिर छाम्दा, त्यस्तै भएको मात्रै हो तपाईँहरूलाई। जब तपाईँ साँच्चै नै आनन्दित भएर प्रभुमा साँच्चै नै आनन्दित भएर यस त्यो चिल क्या, त्यो जोस, त्यो जोसमा यस म साँच्चै नै केही गर्छु, म केही हो भनेर तपाईँ खुसी भएर आउनुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ।
Amen. Yes.
आमेन।
Amen.
जब हामी खुसी हुन्छौँ, जब हामी खुसी हुन्छौँ, फर्स्ट फर्स्ट त तपाईँहरूले भन्नुहुँदै थियो त, प्रतापी मण्डलीमा 5 दिनको सेवा राखेको छ त, कस्तो कहाँ राखेको 5-5 दिन?
Yes.
बिजनेस चौपट भनेको कन्फर्म मलाई थाहा छ। मेरो बुढा काम गराउँछ, मेरो नानीहरू कसले हेर्ने? ला स्कुल गएको छ, कलेज गएको छ, कसले गर्ने? मेरो यत्रो 5-5 दिनको इन्कम कसले दिन्छ मलाई? तपाईँहरू गणना गरेकै हो, हो कि होइन? हौ गरेकै हो नि त। म त प्र्याक्टिकलको बोल्छु त, म प्र्याक्टिकलै हो। हिजो सुने त प्रदर्शन प्रदर्शन त्यो त प्रदर्शनमै जाँदैछु। जब तपाईँ 2 दिनसम्म त्यो गन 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 गरेर तपाईँ यहाँ आउनुभयो नि, तपाईँ बस्दै जाँदाखेरि तपाईँले त्यो आशिष पनि प्राप्त गर्नु भएन। घरिघरि घडी छटपटेर के भन्छ नि, दिशा दशा नलागे किन पनि दिशा पनि लागेको छैन, दशा पनि लागेको छैन, तर पनि हावामा आएकै जस्तो क्या। अब त्यो छटपट भएको खासमा उठ्दा पनि लङ आउँदा पनि बस्दा पनि आउनु चाहिँ आउँदैन, फेरि बेकारमा फेरि घरि घुँडा दुख्छ, घरि यो दुख्छ, घरि जिउ दुख्छ। ला त्यो काम थियो मेरो, ला मेरो त्यहाँ जानु थियो, ला को पो मऱ्यो अरे, ला कसकोमा सेवा छ, के के आउँछ आउँछ, के के आउँछ आउँछ। तपाईँ त्यसरी बस्नुभयो यहाँ, तपाईँ आशिषितै बनिनु भएन। तर जब 3 दिन 2 दिन बित्दै गयो, तपाईँ जोसमा जोसमा कहाँ गएको प्रतापी मण्डली?
Mm. Amen.
किन हौ रेजी एनआरबी आएको रहेछ नि त हौ, किन हौ त्यहाँ त आमा भनेर त्यसरी बसेपछि त के को निन्द्रा हौ, हो के को खुट्टा दुख्दो रहेछ।
Wow.
अम्बो 4:30 भएको पासिङमा भएको, अम्बो के छिटो, के छिटो 4:30 भएको। फर्स्ट फर्स्ट त है, फर्स्ट फर्स्ट त 4:30 हुनु पनि 4 वर्ष जस्तो लागेको थियो नि। बाला बास्टा का बाला के बोलेको यो, के बोलेको यो, ए लागिसकिसक्यो। तर बस्दै जाँदाखेरि जब तपाईँ आनन्दित बनिँदै गयो नि,
Yes.
अहिले त पास्टरकोहरूले विश्वासीको अनुहार नहेर्दा पनि हुन्छ, 6 बज्दा पनि बस्छु पो भन्दै थियो है, हो कि होइन? हो नि होइन? बाहिर निक्लेर यसो गरेर हेर्दा अन्त घाम त डुबिया छैन रहेछ क्या हो भन्दै थियो। आमेन, आमेन।
Amen.
Presence of God.
Yes.
प्रभुको उपस्थितिमा त टाइम गएको बसेको केही थाहा हुँदैन।
Yes.
हालेलुया। म त बाहिर निक्लिन्छ कि टनटन घाम हुन्छ, रात त परे बिचरा बोजूहरू पनि जोसमा होइन, रात त परेको छैन रहेछ त, किन चाहिँ छिटो छोडेको, मेरो छोराको बुहारीले काटिएछन् घाँस त भन्दै थियो। सुनेको है, म यहाँ छु, मैले ढाँटेको होइन, ढाँटेको होइन मैले। त्यो चिल, त्यो आनन्द आएको कारणले गर्दा, आमेन, त्यो खुसी भएको कारणले गर्दा हो नि त। बाहिर निक्लिँदा पनि म बस्छु भनेको चाहिँ। तपाईँ खुसी नै नभएको हो भने त कहाँ जानुहुन्थ्यो नि? पछि पछि गर्दा अघि मलाई रिसरी हेर्दै थियो, अहिले त निकै हाँस्दैछ। मैले भने त हेर्दै जानुहोस्, सानो मान्छे ठुलो देख्दै जान्छ। अब पास्टर बाबु त उठ्दाखेरि त ठुलो देख्ने भएको छ, अब सेम हाइट देख्दैछ भन्दैछ पास्टर बाबु, एभरग्रिन एभरलास्टिङ होइन पास्टर बाबु? आनन्दित हुनुहुन्छ।
Amen.
बस पास्टर बाबु, त्यहाँदेखि हामी आनन्दित छौँ,
Amen. Amen.
सानो हो नि त आनन्दित छौँ। अग्लै मान्छे त त्यो मजाको ह्यान्डसम भइन्जेलसम्म आनन्द हुन्छ, त्यहाँबाट त नरिसाउने चाहिँ अग्लो होला माइन्ड नगर्नुहोस् है, मैले फ्युचर बताइदिएको मात्रै नि, बुढो भएपछि त्यस्तो हुन्छ भनेर बताइदिएको मात्रै हो।
फेरि पनि भन्दछु।
हामी सानोहरू चाहिँ फेरि प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। हालेलुया। केमा आनन्दित बनिनु पर्यो
प्रभु,
दाजुभाइहरू? केमा?
प्रभु,
होइन हौ, पैसामा हौ,
होइन,
होइन नि घरमा, होइन लुगा कपडामा, तर केमा?
हो प्रभु।
प्रभुमा चाहिँ जब हामी आनन्दित बनिन्छौँ होइन नि, सबै कुरा परमेश्वरले ल्याउनुहुन्छ।
Amen, amen, amen.
हालेलुया।
Hallelujah.
फिक्री गर्नु पर्दैन।
Yes.
छोराछोरीहरू, हेलो भाइहरू, बहिनीहरू, दिदीहरू, आमाहरू, पापाहरू, पास्टरहरू, लिडरहरू, कोही चिन्ता फिक्री गर्नु पर्दैन। अघि प्रोफेसाइ भइसकेको छ,
Yes.
अब कन्स्ट्रक्सन भइरहेछ। आमेन।
Amen, amen.
मलाई लाग्छ अस्ति मिटिङ बसेर सिँढी कौसीहरू कहाँ कहाँबाट निकाल्नु पर्ने पैसाहरू पनि जम्मा भइसक्यो होला।
Amen.
हालेलुया।
Hallelujah.
अस्ति मिटिङ भएको छ उहाँहरूको कमिटीको, मलाई थाहा छ, भएको हो, हुँदैछ, हुँदैछ नि हो।
Yes, yes.
किन भन्दाखेरि अब मण्डली बढ्ने हो नि त।
Amen, amen, amen.
जब तपाईँ आनन्दित बन्नुहुन्छ नि, तपाईँको परिवारमा आनन्द बग्दै जान्छ।
Amen. Yes.
अब तपाईँहरू यहाँबाट घर जानुहुन्छ नि, घरमा इन्ट्री, तपाईँको इन्ट्री सरी प्रवेश, हामी कहाँ छौँ? हामी कहाँ छौँ? प्रवेश घरमा।
Wow.
ढोकाबाट जब प्रवेश गर्नुहुन्छ, प्रायः त विदेशमा होला, सरी, हुनेहरू घरमा हुनेहरू सधैँ त 4 बजे आउँथ्यो, आज त यो 5 बजे नै आउँछ नि त भनेर बसिरहेको छ भने नि टुडे आज तपाईँ जस्तो पस्नुहुन्छ तपाईँको हस्बेन्डले पनि देख्ने बित्तिकै ढिलो छिटो किन भन्दैन, भनेर उनीहरू आनन्दमा जानेछ। आमेन।
Amen.
Raising an आर्मीको खासियत चाहिँ यही छ,
Yes.
यही छ खासियत। जति नै हामी उफ्रे पनि करायो भने पनि तपाईँहरूको जीवनमा नि, घर जाँदा, तपाईँहरूको परिवारमा, तपाईँहरूको मिनिस्ट्रीमा नि बग्छै बग्छ। आमेन।
Amen. Amen. Amen.
बग्छै बग्छ, बग्छै बग्छ।
बग्छै बग्छ। बग्छै बग्छ।
यो चाहिँ खासियत छ हाम्रो ट्रेनिङमा, यो चाहिँ खासियत छ।
Amen.
परमेश्वरको राज्य चाहिँ रोमी 14:17 भन्छ, खानुहरू पिउनुको लागि मात्र होइन, तर परमेश्वरको धार्मिकता, शान्ति के हो?
शान्ति र आनन्द। आनन्द।
सबले भन्नुहोस् न, के हो?
आनन्द।
के हो?
आनन्द।
हामी कुन चाहिँ विषयमा छौँ?
आनन्द।
आनन्द। आमेन।
Amen.
हामी आनन्दमा छौँ। हालेलुया।
Hallelujah.
झुल्दै गरेकोले नि यहाँ हेर्नुहोस्, भाइ काट्नेले पनि यहाँ हेर्नुहोस्।
Glory. Glory, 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 glory.
Music त हाँस्दैछ, अब यहाँ पनि त हाँसिहाल्छ म्युजिक। नलजाउनुहोस् तपाईँ। धेरै ठाउँ हामी गयौँ, 18 वर्ष 20 वर्ष नहाँसेको र हाँसेको छ है।
Yes, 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 yes. Amen.
Time चाहिँ लाग्छ कि काम चाहिँ हुन्छ। सित्तैमै पवित्र आत्माले दिँदैछ तपाईँहरूलाई आनन्द।
Amen.
अरू काठमाडौँमा जानुहोस् त, रत्न पार्क के अरे त्यो पार्कहरू के हो? त्यो के पार्क हो? रत्न पार्कहरू। बिचरा बोजूहरू बाजेहरू जबरजस्ती डक्टर साहब आउनु भएको छ त है। हाँस्यो भने चाहिँ के हुन्छ अरे? के को बल, हेल्थ राम्रो हुन्छ अरे, स्वास्थ्य राम्रो हुन्छ अरे डक्टरको भाषामा। तर उनीहरू मनमा चाहिँ दुःख बोकिरहेछ, साथी साथी भेट भएर जबरजस्ती हे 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 हे। धन सम्पत्ति थुप्रो छ, तर पनि उनीहरूमा आनन्द छैन। तपाईँहरू मेरोमा धन पनि छैन, सम्पत्ति पनि छैन, ब्याङ्क ब्यालेन्स पनि छैन, घरमा पनि छैन, रेन्टमै बसे तापनि, किरायको घरमै बसे तापनि, अरू केही काम गरे तापनि, तर हामी चाहिँ आनन्दित छौँ। यो आनन्द कसैले लान सक्दैन, किनभने मसँग छ प्रभु। हालेलुया। हामी परिस्थिति मुताबिक होइन, तर जस्तै पनि परिस्थितिमा हामी आनन्दित। हालेलुया, हालेलुया।
Hallelujah.
यहाँ घरको परिवारको को को आउनु भएको छ? परिवार को को आउनु भएको छ? परिवार या ठिक छ। भरे बेलुका गएर मासु नपकाइदिनुहोस्, भात र दाल र आलु पकाएर दिनुहोस् त, टेस्ट गर्नुहोस्।
खाना खानु ल भन्दाखेरि उसले के गर्दा रहेछ? प्रभु धन्यवाद भएर खान्छ कि खाँदैन? मासु ल्याउनुहोस् भनेको आनन्द छैन भने बुझ्नुहोस्, भोलि फेरि यहाँ लिएर आउनुहोस्। अब खुसी भएको मान्छेले त जे दियो त्यही खान्छ।
खान्छ।
अब खुसी भएको मान्छेले जे पनि खान्छ, खुसी छ भने उसले जे पनि लाउँछ। तर दुखी चाहिँ छ भने उसले के को खुसी हुनै सक्दैन, उसले के लाउन पनि सक्दैन। गन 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 किट गन किट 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 उसको त्यत्तिकै जान्छ। अब रोमी 12:15 भन्छ, आनन्द गर्नेहरूसँग के गर?
आनन्द।
आनन्द। हालेलुया।
हालेलुया।
अब तपाईँहरू आनन्दित छ भने मात्रै म आनन्द गर्छु। अब के के हुन्छ यहाँ?
आमेन।
तपाईँहरू दुखी भएर बस्यो भने त म कसरी के तपाईँहरूलाई पवित्र आत्मा गिफ्ट म कसरी दिनु? कम्ती छ गिफ्ट यहाँ, आत्माको गिफ्ट पुरा छ। रोमी 12:12 आशामा,
आफ्नो आशामा आनन्द गर।
आफ्नो आशामा, तपाईँको आशामा आनन्दित हुनुहोस्। आमेन। तपाईँको आशामा यहाँबाट भन्नुहोस्, प्रभु म साँच्चै नै यहाँबाट म छुटकाराबाट जान चाहन्छु, म आनन्दित भएर जान चाहन्छु, म खुसी भएर चाहन्छु। मैले निराशाको जीवन बहुत जिएँ, मैले बहुत दुःखको लाइफ, दुःखको जीवन मैले बहुत जिएँ। अब म आनन्दित भएर तपाईँको उपस्थितिमा म मेरो जीवन चाहिँ खुसीसँगले जिउन चाहन्छु।
आनन्द।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
त्यो आनन्द चाहिँ परमेश्वरले अब तपाईँलाई दिनुहुन्छ।
Glory.